भन्ने शब्द र मैले जुन पार्किङ शुल्क दिइनँ अरे र पछाडि मेरो सफारी ड्याङ ड्याङ लात्ताले हान्ने काम पनि गर्छन् क्या। त्यो अवस्थामा पनि म पार्किङ गरेको अवस्थामा कसरी तिनीलाई दिन सक्छु भन्ने खालको कुरा आयो। त्यस्तो के अरे व्यवहार त गर्नु भएन नि त भन्ने मेरो गुनासो छ। अलिकति यो विषयमा चाहिँ तपाईँले कुरा गरिदिनु पर्छ।
ल यिनीहरू हो है।
तपाईँ युट्युबर हो?
म युट्युबर है, प्रेस हो, म प्रेस हो, म प्रेस ल, म प्रेस ल, प्रेस ल, प्रेस ल।
युट्युबरको प्रमाण के छ? युट्युबरको प्रमाण के छ?
है, यिनीहरूले मलाई आक्रमण गर्दैछ, यिनीहरूले मलाई आक्रमण गर्ने ल। उहाँले आक्रमण गर्ने मेरो।
गुनासो छ।
के गुनासो छ भन्नु न।
म आफै सिटी सफारी चालक।
ठिक छ त, सिटी सफारी के भयो?
हिजो मात्र मैले त्यो सिटी चलाउँदै गर्दाखेरि त्यो पार्किङ शुल्कवाला कर्मचारीहरूले होइन जुन कुदाउँदै कुदाउँदैको अवस्थामा चाहिँ उहाँहरूले जबरजस्ती गरेर पार्किङ शुल्क टिकट काट्न लगाउँदै सधैँभरि त्यो बारम्बार घटिरहेको घटना हिजो साथीहरूलाई मैले आक्रमण गरेँ होइन। र मैले
आक्रमण गरे? कस्तो आक्रमण गरे भनेको?
उहाँले जबरजस्ती काट्नुपर्छ, जुन कुद्दा कुद्दा मैले कुदाउँदा कुदाउँदा मैले काट्नु त भएन नि त होइन, जुन नो पार्किङमा जुन काट्नु खोज्यो साथीहरूले होइन, त्यो एरियामा धेरैचोटि चाहिँ मैले प्रतिकार गरेँ होइन। यस्तो नो पार्कमा तपाईँले कसरी काट्नुहुन्छ भनेर पटक पटक भन्दा पनि उहाँले हिजो चाहिँ सामूहिक रूपमै उहाँले चाहिँ आक्रमण गर्न खोजे होइन। र मैले उहाँको कुराले चाहिँ मैले रेकर्ड गर्नको लागि मैले यो मोबाइल पनि मैले तयार बनाएँ। त मैले मेरो त्यो रेकर्डलाई उहाँले चाहिँ रेकर्ड गर्न पाउनुहुन्न, यो चाहिँ यसरी भिडियो नगर्नुहोस् भनेर जबरजस्ती यो मोबाइल पनि मलाई खोसाउनु भयो र पनि मैले फेरि खोसाएर मैले अलिकति रेकर्ड गरेको छु। र मेरो यो प्रेसको आइडेन्टिटी कार्ड छ नि, त्यो पनि मैले यो गरेँ, यो प्रेसको आइडेन्टिटी कार्ड पनि उहाँले खोसाएर राख्नुभयो होइन। जबरजस्ती यताबाट पक्रेर यताबाट चार पाँचजना थिए साथीहरू, कर्मचारी साथीहरू पक्रेर राखे होइन। र म चाहिँ सशक्त आवाजको रिपोर्टर, तुम्बे खबरको म आफै सहसम्पादक है, र सोसियल अनलाइन टिभीको म चाहिँ सञ्चालक होइन भएको हुनाले मेरो त्यो स्वतन्त्र प्रेस युनियनप्रति पनि एउटा उहाँले चाहिँ बदनाम गरेको अवस्था देखियो होइन। त्यो कुरा अलिकति राख्न चाहन्छु। र यो विषयमा जुन पार्किङ शुल्क छ, अरू साथीहरू म आफै कुदाउँदै गर्दा पनि साथीहरूले चाहिँ होइन, त्यो एकजना साथी छ त्यो केटा मोटर बाइकमा हिँड्ने, त्यो साथीले बिच बाटोमा कुद्दै गएको सफारीलाई पनि रोकेर पार्किङ शुल्कको जुन एउटा टिकट हुन्छ त्यो तेर्साइराखेको अवस्थामा त्यो समय मैले केही बोलिनँ। तर हिजो चाहिँ मैले त्यो कुरा देखेर पनि मैले चाहिँ अलिकति यिनीहरूसँग अलिकति केही कुरा गर्नुपर्छ होला भनेर त्यो सहँदै सहँदै आउने क्रममा चाहिँ हिजो मसँगै त्यो लफडा परेको हुनाले यो चाहिँ कसरी टार्न सकिन्छ होइन, अथवा मेयर साहबले पनि यो कुरा चाहिँ विचार गरिदिनु पऱ्यो होइन। र कुनै पनि सफारीले बगरकोटदेखि कुनै मान्छे ल्याएर भान्चुमा उतारेर लाने टाइम 5 मिनटभित्रमा त होइन हामीले पार्किङ शुल्क दिनुपर्ने अवस्था भएन, उतारेर राख्नु त पाइन्छ होइन। त्यसो खुरुक्क त्यहाँ चाहिँ होइन जानु पाइयो नि त। उहाँले के भन्छ, त्यहाँ राख्दैन, उतार्दै नउतार त्यसो भए होइन पाउनै हुन्न। यदि त्यसै उतार्ने हो भने हामीले 30 रुपियाँ चाहियो। हामीले बुझेको के हो भने पार्किङ शुल्क भनेको पार्किङ गरिराखेर मान्छे चढाएर लाने ठाउँलाई त्यो एरियामा मात्र उहाँले चाहिँ उठाउनु पाउनु पर्ने हो। तर के छ, उतार्यो राख्यो तुरन्तै त्यो हिँडिहाल्ने अवस्थाको सफारीहरूले पनि उहाँले चाहिँ उठाएको अवस्था छ। यो कुरामा चाहिँ पुनः यो कुरा चाहिँ आवाज उठाइदिनुपर्छ। यो कुरालाई चाहिँ अलिकति तपाईँले चाहिँ विचार गरेर चाहिँ त्यो साथीहरूसँग समन्वय कसरी हुन्छ त्यो कुरा चाहिँ कुरा राखिदिनु पर्यो।
ठिक छ, म बोलाउनु लाउँछु है।
अनि उहाँहरूको आरोप के छ भने पटक पटक तपाईँ भाग्नुभएको खालको कुरा गर्नुहुन्छ। एकजना त्यहाँ साथीसँग मैले सम्झौता गरेर चाहिँ म दिन्छु नि त, तर मैले जहाँ रोकेर राख्छु त्यो ठाउँमा आएर तपाईँ उठाइदिनुहोस् होइन भने उहाँले मैले दिएको नि छु। योभन्दा एक महिना अगाडि 3-4 महिना त्यसरी तिरेको छ। त्यो साथीलाई त्यो कर्मचारी साथीले पनि निकालेको छ नि त त्यो साथीहरूले होइन। त्यो साथी अहिले त्यहाँ आउँदैन। त अरू नयाँ नयाँ कर्मचारी साथीहरू अब बाइकसँग आएको जुन साथी छ र बाइक छ त्यो साथीले जबरजस्ती गरेको कुरा छ होइन। अनि त्यो सँगसँगै म आफै सफारी चालक भएको हुनाले त्यो साथीहरूको दुर्व्यवहार क्या, जस्तै मलाई चाहिँ खाते भन्ने शब्द र मैले जुन पार्किङ शुल्क दिइनँ अरे र पछाडि मेरो सफर ड्याङ ड्याङ लात्ताले हान्ने काम पनि गर्छन् क्या। त्यो अवस्थामा पनि म पार्किङ गरेको अवस्थामा कसरी त्यसलाई दिन सक्छु भन्ने खालको कुरा आयो। त्यस्तो के अरे व्यवहार त गर्नु भएन नि त भन्ने मेरो गुनासो छ। अलिकति यो विषयमा चाहिँ तपाईँले कुरा गरिदिनु पर्छ। र अर्को यो हामी मिडिया भनेको सबै संसारलाई होइन, सबै समाचारलाई चाहिँ होइन तपाईँको समाचार बनाएर बनाउनु पर्ने अवस्था हो होइन। तर यो कुराले उनीहरूले चाहिँ अलिकति दुर्व्यवहार गरेका छन्। फुकालेर त्यो पुरै साथीहरूलाई पर फुकालेर अनि मलाई चाहिँ पुरै पेल्नु खोज्दै क्या, त्यस्तो खालको अवस्थासम्म गयो है सर।
ठिक छ, मैले बुझेँ। लिखतमा के कुरा दिनुहुन्छ कि मुखले मात्रै? लिखतमा ल्याउनुहोस्, म तोक्लाएर के भएको छ छलफल ल।
हुन्छ।
एकचोटि पैसा दिएको छ तपाईँले?
मेरो कार्ड यो, मेरो कार्ड।
एकचोटि पैसा दिएको छ तपाईँले? एकचोटि पैसा दिनुभएको छ?
अनि तिमीहरूलाई के गर्नु खोजेको यो?
तपाईँ कहिले पैसा दिनुहुन्न क्या दाइ?
होइन, के गर्नु खोजेको यो?
त्यही भएर यस्तो गरेको तपाईँले।
ल ल गर ल। त मेरो मोबाइल समेत तिनीहरूले फुटाउनु खोज्यो होइन, मेरो मोबाइल समेत यो यिनीहरूले फुटाउनु खोज्यो होइन।
तपाईँ कहिले पैसा दिनुहुन्छ? तपाईँ कहिले पैसा दिनुहुन्छ? पैसा कहिले दिनुहुन्छ?
मेरो कार्ड त्यो ल, मेरो कार्ड त्यो ल होइन।
पैसा कहिले दिनुहुन्छ? पैसा कहिले दिनुहुन्छ?
मेरो बिच बाटोमा यो साथीहरूले, यो पार्किङ शुल्क उठाउने साथीहरूले अनि बिच बाटोमा उठाएर चाहिँ मलाई यिनीहरूलाई चाहिँ यहाँ आक्रमण गर्यो। यो मान्छे यिनीहरू यिनीहरू होइन। मेरो प्रेसको यो समेत, मेरो कार्ड समेत यिनीहरू मलाई खोसाएर यस्तो गर्दैछ। यो प्रेसको म यो होइन। ल बिस्तारै कुदाऊ।
ला भिडियो गर्ने काम नगर्नु भन्दैछु है म, बुझ्नुभयो?
भिडियो चाहिँ म गर्छु, किन गर्दिनँ?
भिडियो छिटो गर्ने काम नगर्नु।
बिस्तारै कुदाऊ म भन्दैछु, केही भन्दा म जिम्मेवारी हुँदैन। कुरा बुझ्यो क्या? ल ल है,
तपाईँको भिडियो गर्ने अधिकार के छ?
अधिकार मेरो यो छ,
के छ
अनि तपाईँलाई तपाईँको अधिकारको कुरा
अधिकार छ,
तपाईँको अधिकार?
तपाईँको अधिकार
गर्नुहुन्छ किन यो
गर्नु या नगर्नु होइन,
काटेको छ भने हाम्रो पनि
अधिकार छ,
यो अनि
हाम्रो नै अधिकार हो।
अधिकार छ। ल
नगरपालिका किन नकाटेको भन्दा, नगरपालिका किन नकाटेको?
अधिकार
तपाईँ
यसो भन्दैछन् साथीहरूले,
आफ्नो अधिकार आफ्नो हकको कुरा चाहिँ आउने, अनि नगरपालिका काट्ने बेला चाहिँ अनि डन पल्टिने।
म डाउन पल्टेको होइन, जहाँ मैले विषय राख्नु त्यहाँनिर चाहिँ रोक्नुपर्छ, काट्नुपर्छ।
डन पल्टेकै हो दाइ, तपाईँ डन पल्टेकै हो। हरेक काट्ने मान्छेहरूलाई सोध्नु, काट्ने हामी केटाहरू।
तपाईँले जहाँ विषय पनि कहिले चाहिँ काटेको?
अनि काटेको छ तिमीहरूले, म
तपाईँले कहिले काट्नु हुँदैन क्या?
काटेको छ कहिले?
तपाईँले कहिले काट्नु हिँड्नु न, हिँड्नु।
कुदाउँदा कुदाउँदै कुदाउँदै कुदाउँदै
अहिले बाटोमा कराएर
कहिले चाहिँ
तिमीहरूले काटेको छ, बुझ्यौ
काम छैन क्या।
काटेको छ?
वडा हिँड्नु न, वडा वडा भएर कुरा
होइन?
अहिले त रोकेकै हो,
गर्नु।
ल ठिकै छ, ल
अहिले त हामीले रोकेको, कुरा गरेर रोकेको, सिधा भन्नु ल। तपाईँले 3-4 दिन मात्रै होइन, डेली हो सुरुदेखि नै।
काम सकिन आँटिसकेर अहिलेसम्म एकपल्ट काटेको थाहा छैन यो मान्छेले।
ल ल काटेको छु त्यो साथी, एकजना साथीसँग मैले लिएर त काटेको थिएँ
जहिले रोक्दाखेरि
पत्रकार मान्छे यस्तो हुन्छ?
होइन।
त्यो साथी पाथी छोडिदिनु, काट्नुपर्ने तपाईँले सबैसँग हो।
पत्रकार मान्छेहरू बुझ्छ क्या, बुझ्नुभयो? पत्रकार मान्छेहरूले सबै बुझ्छ।
ल ल सबै कुरा बुझ्छ, के बुझ्छ?
सब पत्रकार जस्तो मान्छेले
ल
तपाईँ कुन स्टाइलले पत्रकार हुनुभयो?
ओ त्यहाँ रोक्न गाडी उता नलैजान।
हक अधिकारको कुरा गर्ने मान्छेले नगरपालिका चाहिँ किन नबुझ्ने क्या?
ल कहाँ कहाँ लाने? ल
अब सबै थाहा भएको मान्छे।
ल ल
त्यो भिडियो नगर्नु भन्दैछु है म।
भिडियो गर्छु, कुरा बुझ्यौ के है? म चाहिँ त्यो गर्छु।
मेरो।